अब अहिलेको लागिमा यसरी भगवान शिवशङ्कर भोले बाबा सतीदेवी माताको साथमा अहिले पासा खेल्दै हुनुहुन्छ। खेल मार्फत तिनलाई छक्क्याउँदै हुनुहुन्छ। उता दक्ष प्रजापति यज्ञ गरिरहेका छन्। अब दक्ष प्रजापति गरेको यज्ञ तिनै शिवशङ्कर भोले बाबाले सतीदेवीसँग बसेको पासा खेलेको, सतीदेवीले यज्ञमा होमिएको, ती सबै कथा हामी यो झाँकीबाट हेर्नेछौँ। ल सुरु गरौँ। अब पासा खेलबाट सुरु गरौँ। ल तलै बस्नु, यहीँ बस्नु। ल ठिक छ, यहाँ पनि हुन्छ। ल ल ल बस्नु बस्नु। ल सुरु भयो।
सती, हामी आज कैलाश पर्वतमा छौँ। धेरै समयपछि तिमीसँग मिल्न आएको छु। यो अवसरमा तिमीसँग बसेर म आज कैलाश पर्वतमा त्रिपासा खेल्नेछु अनि तिमीसँग धेरै भलाकुसारी पनि गर्नेछु। हुँदैन त? ल ठिक छ, अब म पासा मैले हान्नेछु, दाउ तिमीले बोल्ने। कति दाउ बोल्छौ भन त? लौ न बोल न, कति दाउ बोल्छौ भन त?
म पन्जा दाउ बोल्छु स्वामी।
पन्जा। अनि के राख्छौ त नि? दाउ त बोल्यौ, राख्छौ चाहिँ के त अब?
के राख्नु स्वामी, यो हजुरले ल्याइदिनु भएको यो गहना छ, यही राखिदिन्छु स्वामीजी।
ल ल ल ठिकै छ त। उसो भए मैले दाउ हाने है त। ल
हस् स्वामी। मर्यो मर्यो, पन्जा दाउ मर्यो।
ल हेर, तिमीले नै पो जित्यौ त। ओहो
अनि स्वामीजी अब यो मेरो पालो है,
ठिक छ, तिम्रो पालो होइन त?
ल भन्नुहोस्। ल अब तपाईँ दाउमा के राख्नुहुन्छ
मसँग त के छ र, यस्तै सर्प सर्प यताउति यस्तै रुद्राक्ष माला त्रिशुल डमरू यस्तै त छ नि। ल
स्वामी? अरू केही छैन, यो यही राख्नुपर्ने।
ए डमरू पनि छ नि त। ल डमरू पनि राख्छु।
ल हस् हस्।
ल हेर, छक्का दाउ तिमीले नै जित्यो।
ल तपाईँले सधैँ हार्नुहुन्छ कि मसँग?
होइन, तिमीले जिते पनि मैले जिते पनि आखिरी यहाँ राखेको दाउ हामी दुवैजनाकै हो क्यारे, कि होइन?
त्यो त हो के रे, तर पनि मैले जितिरहेको छु है स्वामी, विचार गर्नु।
होइन, अब यस्तै हो, तिमीले जित्नै त पर्यो नि, किनकि यदि तिमीले नजितेको भए मसँग कसरी विवाह हुन्थ्यो भन त? तिमीले जितेर नै त मसँग विवाह भएको हो।
हो
आज त्यो भोलेनाथ, त्यो शिवले आज मेरो निकै ठुलो अपमान गरेको छ। त्यसैले आज त्यो शिवरहितको यज्ञ गर्न गइरहेको छु देवी। कथम कदाचित तिमीले पनि त्यो शिवको नाम झुक्केर पनि नलिनु। यदि त्यसको नाम लियो भने तिमीलाई पनि निकाल्न बाध्य हुनेछु म, बुझ्यौ होइन?
बुझेँ।
आऊ अब यज्ञका सामग्रीहरू के कति तयारी छन् कि छैनन्, यज्ञको सबै तयारी गर। गुरुदेवहरूको पनि आगमन हुने बेला भइसक्यो। सारा ऋषिवर्ग, यक्ष, गन्धर्व, किन्नर, सारा अप्सराहरू, प्रजाहरू पनि आएर बसिसकेका छन्। अब गुरुदेवहरूको आगमन भएपछि यज्ञलाई सुचारू गर्नुपर्छ देवी। त्यसैले भुलेर पनि त्यो शिवजीको नाम लिने काम नगर्नु, बुझ्यौ होइन?
हुन्छ स्वामीजी।
ल
गुरुदेवहरूको पनि आगमन भयो।
अब यज्ञ शुभारम्भ हुन्छ। ल है त, ल हेर्नुहोस् के के हुन्छ, हेर्दै जानुहोस्, कथाले के माग्छ हेर्दै जानु होला है त।
प्रणाम प्रणाम दक्ष प्रजापति, प्रणाम।
प्रणाम।
प्रणाम
स्वागत छ हजुरलाई। किन विलम्ब गर्नुभयो? यज्ञको लागि समय विलम्ब हुन गइरहेको छ।
राजन।
शीघ्राति शीघ्र।
उहाँ गुरुदेवले अलिकति विलम्ब गर्नुभएको हुनाले हो नि राजन।
ठिक छ, आउनुहोस्, विराजमान हुनुहोस्, यता आउनुहोस्। ल ल गुरुदेव, ऋषिवर्ग, आज मैले यो यज्ञ गर्नुको उद्देश्य त हजुरहरूलाई अवगत नै होला। आज मैले कस्तो किसिमको यज्ञ गरिरहेको छु त्यो पक्कै पनि हजुरहरूलाई थाहा हुनुपर्छ। आज मैले त्यो शिवे आज म मेरो अपमान गरेर त्यसले ठुलो बदनाम पनि गरेको छ। त्यसैले आज त्यो शिवरहितको यज्ञ गर्न गइरहेको छु। यही शिवरहितको यज्ञ गर्नको लागि सारा प्रजाहरूलाई निमन्त्रणा पनि गरेको छु। त्यसैले अब त्यो शिवरहितको त्यो शिवेको नाम किताब पल्टाउँदाखेरि आयो भने पनि शिवेको नाम आयो भने अर्को पाना पल्टाइदिनुहोस्। त्यो किसिमबाट यज्ञको शुभारम्भ गर्नुहोस्, सुरु गर्नुहोस् सबैले।
अवश्य अवश्य। हुन्छ।
हुन्छ राजन, हजुरले चिन्ता नगर्नु। हाम्रो गुरुदेवले हजुरले भन्नुभएको जसरी सबै मन्त्र पढ्नुहुनेछ राजन, हजुर कति पनि चिन्ता नगर्नु, होइन त गुरुदेव?
ल अब मन्त्र उच्चारण गर्नुहोस्, पूजन कार्य सुरु गर्नुहोस्।
हो हो।
ल ल अब
गुरुदेव सुन्नुहोस् ध्यान दिएर,
भन्नुहोस्।
यज्ञमा मन्त्र शुद्ध उच्चारण गर्नुहोस्, दायाँ बायाँ होइन, बुझ्नुभयो होइन?
अवश्य अवश्य पनि तपाईँको यज्ञ पूर्ण गरेर हामी जानेछौँ, कति पनि चिन्ता नलिनुहोला।
ल सुरु गर्नुहोस्। हुन्छ, अवश्य गुरुदेव, ल सुरु गर्नुहोस्।
सर्वप्रथम यज्ञ नारायण भगवानको ध्यान गर्नुहोला।
हुन्छ देवी, ल्याउ तिमी पनि फुल लिएर ध्यान गर।
ॐ आवाहये त्वं पुरुषं महान्तं सुरासुरैर्वन्दितपादपद्मं ब्रह्मादयस्य मुखे वसन्ति प्रविष्टकुण्डे सुरलोकनाथ। चढाइदिनु होला। अब राजन, हामीहरू स्वाहा स्वाहा गर्नेछौँ, हजुरहरू पनि स्वाहा गर्नुहोला।
अवश्य हुन्छ गुरुदेव।
हरे ओम गणानान्त्वा गणपतिगं हवामहे, प्रियानान्त्वा प्रियपतिगं हवामहे, निधीनान्त्वा निधिपतिगं हवामहे, वसो मम आहमजानि गर्भध्वमा त्वमजासि गर्वदम्।
नारायण नारायण
ॐ गं गणपतये नमः स्वाहा।
स्वाहा।
ॐ शिवाय नमः स्वाहा।
हे गुरुदेव, मैले बारम्बार सम्झाइरहेको छु तपाईँहरूलाई त्यो शिवेको नाम नलिनु भनेर।
प्रभु, ओहो,
यदि अब झुक्किएर पनि त्यो शिवेको नाम लिनुभयो भने यो यज्ञबाट गलत निकाल्ने छु मैले, बुझ्नुभयो?
गल्ती भयो राजन, गल्ती भयो, झोकिएर निस्किहाल्यो।
मैले शिवरहितको यज्ञ गरिरहेको छु। यति सम्झाउँदा पनि तपाईँहरूलाई एकपल्टलाई मैले छोडिदिएको छु।
हुन्छ
अब पनि त्यो शिवेको नाम लिनुभयो भने राम्रो हुने छैन, बुझ्नुभयो?
हुन्छ हुन्छ प्रभु, हुन्छ।
मुनिवर,
नारायण नारायण, प्रणाम गरे राजन।
मुनिवर प्रणाम, स्वागत छ हजुरलाई मेरो यज्ञमा। हजुर आउनुभयो, धन्य हुनुभएको छ। अब हजुर यसो यज्ञको निरीक्षण गर्दै गर्नुहोस्, हाम्रो कार्यहरू अगाडि भएकोले अहिले हजुरसँग म कुरा गर्ने फुर्सद छैन।
हजुर। अरे प्रभु, म यो के देखिरहेको छु?
के देख्नुभयो यज्ञ?
हजुर यति ठुलो यज्ञ आफ्नो गृहमा आयोजना गरिरहनु भएको छ, तर उनी शिवशङ्कर भोलेनाथको चाहिँ अनुपस्थितिमा।
ओम स्वाहा,
हे देवर्षि, त्यो भोलेनाथको नाम मलाई नसुनाउनुहोस् बारम्बार।
ओम स्वाहा, ओम स्वाहा,
त्यो शिवे बौलाहा आज शिवरहितको यज्ञ गरिरहेको छु मैले, त्यसैले त्यसको नाम नलिनुहोस्।
स्वाहा, ओम
यदि हजुरलाई बस्न मन छ भने यज्ञको दर्शन गरेर बस्नुहोस्, होइन भने आफ्नो बाटो लाग्नुहोस्।
अरे प्रभु, यति ठुलो यज्ञ भगवान शिवजीको उपस्थिति बिना कसरी पूर्ण हुन सक्छ?
ओम स्वाहा,
अवश्य पनि आज ब्रह्मा विष्णु 33 कोटी देवी देवता मेरो साथमा छन्। आज त्यो भोलेनाथ बिनाको यज्ञ सुसम्पन्न गरेर सारा प्रजाहरू र देवी देवताहरूलाई खुसी पार्ने क्षमता मसँग छ। त्यसैले तपाईँ धेरै कुरा नगर्नुहोस्। यदि यज्ञको दर्शन यज्ञमा बस्न चाहनुहुन्छ भने बस्नुहोस्, होइन भने आफ्नो बाटो लाग्नुहोस्। मलाई यज्ञ गर्न
नारायण नारायण, यो त उचित भएन राजन। हे दक्ष प्रजापति, हजुरले देवाधिदेव महादेवको अपहेलना गर्नुभयो।
अरे देवर्षि, आज त्यो त्यत्रो सभाको बिचमा त्यो शिवेले मेरो अपमान गरेको छ, मेरो बदनाम गरेको छ। कसरी मैले त्यसलाई पूजा अर्चना आरती गरेर त्यसलाई यो यज्ञमा भित्र्याउँ मैले?
आज मैले मेरी छोरीलाई त बोलाउने ठुलो रहर थियो, तर त्यो रत्तो शिवे बौलाहा बिष भाङ धतुरो खाने, जहाँ पायो त्यही लड्ने, खरानी धस्ने, त्यस्तोलाई बोलाएर यो मेरा सारा 33 कोटी देवी देवता अप्सरा यक्ष गन्धर्व किन्नर सारा यति सजी सजाउ भएको यज्ञमा त्यसले आज मेरो बदनाम गर्नेछ। त्यसैले मैले त्यसलाई नबोलाइकन यज्ञ गरेको।
नारायण नारायण। हे प्रजापति, यो साँच्चै नै वास्तवमा यो उचित भएन। पक्कै पनि कुनै न कुनै अनर्थको सङ्केत मैले पाइरहेको छु।
हे वर्षी, कुनै अनर्थ हुनेवाला छैन। मेरा साथमा ब्रह्मा विष्णु 33 कोटी देवी देवता साथमा भएपछि त्यो एउटा शिवे नभए पनि मलाई केही हुनेवाला छैन। त्यसैले तपाईँ यहाँबाट जाने भए गइहाल्नु, छैन भने चुप लागेर बस्नुहोस्।
हे राजन,
तपाईँसँग कुरा गर्ने फुर्सद छैन। हे गुरुदेव, अघि अगाडि बढाउनु।
हजुरको जितको अगाडि मेरो के नै लाग्छ र?
ठिक छ।
ठिकै छ, म पनि प्रस्थान गर्छु राजन।
ए मन्त्रहरू उच्चारण गर्नुहोस् गुरुदेव, स्वाहा स्वाहा उच्चारण गर्नुहोस्।
नारायण नारायण।
त्यो नाक नबजाइकन एक मन्त्रहरू शुद्ध पढ्नुहोस् ल गुरुदेव, छिटो पढ्नुहोस्।
ओम स्वाहा,
स्वाहा।
ओम स्वाहा,
स्वाहा
ओम स्वाहा,
स्वाहा।
ओम
नारायण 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 नारायण। प्रणाम गरे प्रभु।
प्रणाम देवर्षि नारद।
अब नारदजी आएर सबै कुरा लगाइदिनु।
माता प्रणाम गरे। हे महादेव, हे भोलेनाथ, उता हजुरको ससुरालीमा दक्ष प्रजापतिले महान यज्ञ गरिरहनु भएको छ, तर हजुरको बुलावा देखिनँ मैले। हजुरलाई बोलाइएको रहेनछ। म पनि पुगेको थिएँ यज्ञमा। म त अति नै अचम्मित भएँ प्रभु, यो के कारण होला?
देवर्षि नारद, मैले जे कुरा अहिले सुन्न नहुने थियो त्यो कुरा हजुरले आएर भन्दै हुनुहुन्छ
स्वाहा, ओम स्वाहा, ओम स्वाहा,
र मैले ध्यान दृष्टिबाट सबै कुरा हेरिरहेको थिएँ
स्वाहा,
र मलाई पनि त्यो यज्ञमा जानु थिएन र माता सतीलाई पनि पताउनु थिएन। तर आज हजुरले भन्नुभयो, अब कतै कतै यो कुराले सतीलाई केही असर पर्ने हो कि?
हे प्रभु, नारायण नारायण। हे प्रभु, हजुरको उपस्थिति बिना कसरी त्यो यज्ञ सफल हुन सक्छ? म त कदापि मान्दिनँ। र ठिक छ, हजुर त ज्वाइँ पर्नुभयो, आफ्नै छोरीलाई माता सतीलाई सम्म नबोलाइएको कस्तो खालको यज्ञ हो?
स्वाहा,
नारद मुनि, मैले हजुरले भन्न खोजेको कुरा बुझेँ
स्वाहा,
र मैले मनन पनि गरेँ। अब के गर्ने? दक्ष प्रजापतिले जे गर्नुभयो सायद उहाँको मनमा त्यही कुरा आयो, त्यही गर्नुभयो। जे गर्दा आफूलाई ठिक लाग्छ सोही कार्यलाई अगाडि बढाउने हो। हुन दिनुहोस् त्यो कुरालाई। हजुर कैलाश पर्वतसम्म आउनुभयो, यो कैलाश पर्वतलाई धन्य बनाउनु भयो, म साह्रै खुसी छु। जय होस् प्रभु,
हे महादेव, मेरो मनमा उब्जिएको दुविधा हजुरको सामु पोखेको मात्रै। ठिकै छ, जे जे हुन्छ उनी प्रभुकै लीला। म त लाग्छु यहाँबाट। नारायण नारायण।
गुरुदेव, शीघ्राति शीघ्र यज्ञलाई अगाडि बढाउनुहोस्।
जय हो।
अवश्य अवश्य प्रभु, शीघ्र यज्ञ आरम्भ भइरहेको छ।
ठिक छ,
अब केही क्षणमै बलिको लागि तयारी गर्नुपर्नेछ।
ठिक छ। त्यसको लागि पनि सम्पूर्ण तयारी मैले गरिसकेको छु। हवनलाई अगाडि बढाउनुहोस्।
ओम स्वाहा,
पतिदेव, पतिदेव, हेर्नुहोस् न माथि आकाशमा कस्तो पुष्पवृष्टि भइरहेको छ।
स्वाहा,
आकाश मार्गमा पुष्पवृष्टि हुन देऊ, हुन देऊ, किनकि हामी कैलाश पर्वतमा छौँ।
हजुर हेर्नुहोस् न, देवी देवी
आकाश मार्गतिर ध्यान केन्द्रित नगरौँ, हामी यतैतिर बसेर बरु त्रिपासा खेलौँ न।
होइन होइन पतिदेव, हेर्नुहोस् न माथि देवी देवताहरूको लर्को लगाएर कता जाँदै हुनुहुन्छ, हेर्नुहोस् न पतिदेव।
होइन, कतै घुम्नको लागि गएका होला नि, किन चिन्ता गर्छौ तिमीले भन त? बल्ल बल्ल हामी भेट भएका छौँ, यतैतिर बसेर गन्थन गरौँ, गफ गरौँ, खेल खेलौँ। उता आकाश मार्गतिर ध्यान केन्द्रित नगर सती।
पतिदेव, एउटा कुरा भनौँ,
भन न, कस्तो कुरा हो?
हजुरले केही कुरा लुकाइरहनु भएको छ, तर मलाई थाहा छ पतिदेव।
होइन होइन, मैले केही कुरा लुकाएकै छैन।
आज मेरो माइतमा यज्ञ, एकदम विराट यज्ञ हुँदैछ पतिदेव।
अनि माइतमा विराट यज्ञ भएर के भयो त? तिमीलाई अनि मलाई त बोलाएका छैनन्।
पतिदेव, अनि हजुरले नै भन्नुभएको होइन, कुनै महायज्ञमा कुनै भगवानको काम गर्दा कुनै निम्तो केही गर्नु नगरी पनि जानुहुन्छ भनेर हजुरले भन्नुहुन्थ्यो होइन र?
हे सती, त्यो यज्ञ त व्यक्तिको अनुष्ठानमा थियो, त्यहाँ पो नबोलाइकन त्यस्तो ठाउँमा त बोलाएपछि मात्र जानुपर्छ। मैले भनेको थिएँ कि कुनै ठुलो सामूहिक यज्ञ छ भने त्यहाँ चाहिँ नबोलाइकन पनि जाँदा हुन्छ भनेको थिएँ। तर सती, तिम्रो माइती अनि मेरो ससुराली घर त त्यो त यज्ञ व्यक्तिको अनुष्ठान हो नि, त्यहाँ त जानु हुँदैन। त्यस्तो ठाउँमा त नबोलाइकन गयो भने अपमान हुन्छ, त्यस्तो अपमान हुने ठाउँमा जानु हुँदैन। त्यही भएर उता जाने कुरा नगरेर बराबर यता यता।
पतिदेव हेर्नुहोस् न, के नबोलाए पनि के भएर, यो मेरो माइती तपाईँको ससुराली गाउँ त हो नि। म त जाने नि हो, मेरो दिदी बहिनीहरू सुन गहना झपक्कै भएर आउनु होला, कति रमाइलो भयो होला। म त जाने हो, हजुर जेसुकै गर्नुहोस्, म त जान्छु।
होइन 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 साथी साथी साथी, यता सुन, पहिला यता सुन, धेरै जिकिर नगर, किनकि मैले अघि नै भने यदि नबोलाएका ठाउँमा गयो भने धेरै अपमान हुन्छ भनेर भनिसके। सारा देवी देवताहरू दिदीबहिनीहरू गएर के भयो त? बोलाएको थिए र त गए, हामीलाई बोलाएको छैनन्। हामीलाई हुनसक्छ कुनै कुराको मन नपरेको हुनसक्छ, यसलाई हामीले कुनै अन्यथा लिन जरुरी नै छैन। त्यही भएर हामी यतै बसौँ।
पतिदेव ल, अब हजुर त ज्वाइँ पल्टिनु भयो, भाउ खानुभयो, हजुर त अनि निम्तो बिना नै जान खोज्नु। तर म त हेर्नुहोस्, म त छोरी हो, मलाई त जसरी पनि आफ्नो माता पिताको माया लाग्छ, म त जान्छु, तपाईँ जेसुकै गर्नुहोस्, म त लागेँ।
ओहो, मैले सुनेको थिएँ धेरैवटा हटहरू हुन्छ, त्यो मध्ये एक हट यिनले अहिले ठ्याक्कै देखाइहालिन्। यिनलाई त नपठाइ भएन, तर एक्लै पठाउनु भएन नि, केही बाधाहरू आउन सक्छ, भएन एकजना साथमा पठाउँछु। नन्दी,
आज्ञा होस् प्रभु।
तिमी यता आऊ।
जो आज्ञा प्रभु।
माता सती
प्रभु भोलेनाथको जय होस् प्रभु।
सुन, माता सती माइत जाने भन्दैछिन् अनि ठुलो यज्ञ लगाएको ठाउँमा जाने कुरा गर्दैछ।
हजुर।
तिमीले अब सुन्दर सुन्दर ती गहनाहरू, हिराको हारहरू अनि अन्य सौन्दर्य श्रृङ्गारका सामग्रीहरू लिएर माता सती सँगसँगै जानु र ख्याल राख्नु, घनाघोर जङ्गल छ, बाटोमा धेरै चिजको भय हुन्छ, सबै कुरालाई मध्यनजर गरेर साथमा लिएर जानु र सकुशल लिएर पनि आउनु, बुझ्यौ होइन?
हजुरको जो आज्ञा भोलेनाथ।
ल जाऊ, लिएर जाऊ।
गुरुदेव, यज्ञ कहाँ पुगिरहेको छ?
आज्ञा होस्।
विलम्ब नगर्नु, समय पनि अति विलम्ब भइसकेको छ।
करिब करिब
सारा प्रजाहरूलाई आफ्नो आफ्नो ठाउँमा जानु पनि पर्नेछ। त्यसैले कर्महरू धेरै बाँकी छ।
हो प्रभु,
त्यसैले अब शीघ्रातिशीघ्र यज्ञलाई अब समापनतिर लानुपर्छ।
भइरहेको छ, भइरहेको छ प्रभु। अब केही समयमै पूर्णाहुति हुनेछ।
सारा प्रजाहरूलाई प्रसादीको व्यवस्था पनि मैले गरिदिएको छु। त्यसैले प्रजाहरू प्रसादी पनि लिनु पर्यो। आरतीको समय शीघ्रातिशीघ्र गर्नुभयो भने निकै टाढादेखि प्रजाहरू आएका छन्, आफ्नो आफ्नो गन्तव्यमा पुग्नु पनि पर्छ।
अवश्य प्रभु, अवश्य। अब
त्यसैले यज्ञलाई अगाडि बढाउनुहोस्।
अब यसरी सतीदेवी माता आफ्नो बाबाको यज्ञमा पुग्नुभयो, बाबाको घरमा जानुभयो।
हो प्रभु, अबको केही क्षणमै पूर्णाहुतिको समय भइसकेको छ।
प्रणाम गरेँ पिताश्री, माताश्री, प्रणाम।
प्रणाम प्रणाम छोरी, आइस त?
हजुर
ठिकै छ। त्यो साथमा शिवलाई त लिएर आइनस् नि तैँले।
होइन, एउटा कुरा मैले बुझ्नै सकिनँ पिताश्री, यो हामीलाई कुनै जानकारी नै नगरिकन हजुरले यत्रो विराट यज्ञ गर्दै हुनुहुन्छ, अनि हामीलाई केही खोज खबर केही पनि गर्नु भएन र यत्रो विराट महायज्ञ अनि तपाईँले हाम्रो शिव महादेव बिना कसरी सम्पन्न गर्न सक्नुहुन्छ?
अरे छोरी, ए छोरी, त धेरै नबोल। यदि तँलाई बस्न मन छ भने बस, आएकी छेस्, स्वागत छ। तेरो पतिलाई मैले कसरी बोलाउँ? तेरो पति कस्तो हो तैँले चिनेकी छेस्?
चिनेको छु।
बिष भाङ धतुरो खाने, बाघको माला लगाउने, छाला लगाउने, जहाँ पाए त्यहीँ लड्ने, नाङ्गै हिँड्ने। आज मैले मेरा 33 कोटी देवी देवताहरू, यत्र प्रजाहरू यति झकिझकाउ भएको यज्ञमा तेरो पति बोलाउन लायकको छैन। त्यसैले मैले आज शिवरहित यज्ञ गरेको छु। तेरो पतिले मेरो ठुलो अपमान गरेको छ आज, त्यही कारणले गर्दा तँलाई पनि मैले नबोलाएको। यदि तँलाई बोलाउँदा साथमा तेरो पति पनि आयो भने यो मेरो यज्ञमा राम्रो हुँदैन। त्यसैले
त धेरै तपाईँको बकवास कुरा सुन्न चाहन्न म पिताश्री।
सुन्नु छैन भने गइहाल, तँलाई यो यज्ञमा बस्नु पनि छैन।
यदि हजुर मेरो पिताश्री हुनुहुन्थेन भने म हजुरलाई
हे त छोरी होस्, छोरीको ठाउँमा बस, होइन भने यो मेरो यज्ञमा तँलाई पनि बस्नु छैन, गइहाल।
पिताश्री मेरो पतिदेवको यदि अपमान नगर्नुहोस्।
हे गुरुदेव, यज्ञ अगाडि बढाउनुहोस्, मन्त्र उच्चारण गर्नुहोस्।
पिताश्री, एउटा कुरा ध्यान दिएर सुन्नुहोस्।
भन्,
यदि तपाईँले मेरो पतिको अपहेलना गर्नुहुन्छ भने तपाईँको यज्ञ पनि कसरी सफल हुँदो रहेछ हेरौँला म पनि।
त ध्यान दिएर सुन, आज म शिवरहितको यज्ञ समापन गरेर मेरो यज्ञलाई पूर्णता दिनेछु, बुझिस्?
पिताश्री,
हे गुरुदेव, यज्ञ अगाडि बढाउनु।
यही यज्ञमा तपाईँको म मेरो आफ्नो यो देह यही अन्त्येष्टि गर्नेछु पिताश्री।
हरे ओम
ठिक छ, त जे मन लाग्छ त्यही गर। हे गुरुदेव, यज्ञ अगाडि बढाउनुहोस्, स्वाहाको उच्चारण गर्नुहोस्।
अब यसरी त्यो यज्ञलाई परिक्रमा गर्दै अब त्यही सतीदेवी माताले आफ्नो प्राण त्याग गर्ने विचार गर्नुभयो। अग्निलाई बोलाएर सतीदेवी माताले आफ्नो प्राण छोड्ने विचार गर्नुभयो। प्राण
यो समाचार त पक्कै पनि भोलेनाथलाई पुर्याउनु पर्नेछ। म जान्छु यहाँबाट।
छोरी, होइन, यो के हो? म त भन्दै थिएँ छोरीले केही अनर्थ हुन्छ कि भनेर, होइन केही अनर्थ भएको छ, तर पनि केही छैन। हे गुरुदेव, यज्ञलाई नरोक्नुहोस्, अगाडि बढाउनुहोस्, अगाडि बढाउनुहोस्, केही भएको छैन।
अवश्य अवश्य।
नारायण नारायण।
प्रभु प्रणाम भोलेनाथ।
हे प्रभु प्रणाम गरे भोलेनाथ, प्रणाम गरे।
नारद मुनि अनि नन्दी
आज
हे महादेव,
फस्याङ फस्याङ गर्दै कैलाश पर्वतमा होइन के भयो?
प्रभु, आज हजुरले दिनुभएको वचन मैले पूर्ण गर्न सकिनँ प्रभु, क्षमा पाऊ प्रभु।
होइन कस्तो त्यो कस्तो कस्तो क्षमा के भन्दै हुनुहुन्छ? मनमा कतै पनि केही होला।
हजुरलाई
हे भोलेनाथ, जब माता सती दक्ष प्रजापतिको यज्ञमा पुग्नुभयो, केही गुनासाहरू पोख्दै हुनुहुन्थ्यो, त्यति नै खेर प्रजापतिले तथानाम गाली गरेर हजुरको बेइज्जत गर्न थाल्यो।
हो प्रभु,
अनि हजुरको गालीहरू सुन्न नसकेर, अपशब्दहरू सुन्न नसकेर, मा सुन्न नसकेर सतीले होमिरहेको यज्ञमा आफ्नो प्राण त्याग गरिन् भोलेनाथ।
हे नारद मुनि, तपाईँले कस्तो समाचार लिएर आउनुभयो कि मेरो सतीले आफ्नो देहलाई त्यो यज्ञमा त्याग गरिन रे?
त्यो दुष्ट
हो भोलेनाथ, तर अग्निले कुनै माता सतीको शरीरलाई जलाउन त सकेको छैन, तर माता सतीले आफ्नो प्राण त्याग गरिसकिन् भोलेनाथ। यो अनर्थ भयो भोलेनाथ।
नारद मुनिको कुरा मैले सुनेको छु कि कहिलेकाहीँ झुटो पनि हुन सक्छ र झुटो कुरा बोलेर कहिलेकाहीँ सम्बन्धलाई बिगार्ने काम पनि गर्छन्। म एकचोटि आफैले ध्यान दृष्टिमा हेर्दैछु।
होइन भोलेनाथ, होइन।
ओ नमः शिवाय। हो रहेछ, आज सतीले आफ्नो देहलाई हवन कुण्डमा त्याग गरिन रे। अब मैले पनि जानेको छु के गर्नुपर्छ भन्ने कुरा। आज म यो जटाबाट वीरभद्रलाई प्रकट गराएर त्यो यज्ञलाई तहस नहस गराउनेछु।
भोलेनाथ की जय होस् भोलेनाथ,
वीरभद्र,
आज्ञा होस् भोलेनाथ, मलाई हजुरले के कति कामले सम्झिनुभयो?
मैले तिमीलाई सम्झिनुको कारण मात्र एउटै छ कि दुःख दिने उद्देश्य थिएन, तर आज यस्तो समयमा आइपुगे कि मेरो बारम्बार बारम्बार अपमान गरेको हुनाले माता सतीले आफ्नो देहलाई हवन कुण्डमा त्याग गरिन रे। त्यही भएर अब तिमी अनि साथमा नन्दी गएर त्यो यज्ञको तहस नहस गरिदिनु। र अनि अर्को कुरा, दक्ष प्रजापतिको शिरलाई छेदन गरेर हवन कुण्डमा स्वाहा गरिदिनु।
जो आज्ञा भोलेनाथ।
जाऊ।
नन्दी, हे गुरुदेव, यज्ञ अगाडि बढाउनुहोस्, मन्त्रहरू उच्चारण गर्नुहोस्।
हिँड।
अब यसरी वीरभद्र गएर त्यो यज्ञमा विध्वंस मचाउन थाल्नुहुन्छ।
केही भएको छैन, नडराउनुहोस्, तपाईँहरू मन्त्र उच्चारण गर्नुहोस्, यज्ञलाई समापन गर्नुपर्छ, बुझ्नुभयो होइन?
ए दुष्ट दक्ष प्रजापति, आफूले आफूलाई प्रजापति ठानेर शिवरहितको यज्ञ शुभारम्भ गरिस् मूर्ख।
हो त शिवेको चम्चे भएर लखर लखर गरिरहेको छैन त।
ए देवाधिदेव महादेव बिनाको यज्ञ कसरी सफल पार्दो रहेछस्?
हे दुष्ट, आज त्यो शिवरहितको यज्ञ समापन गरेर मेरा ब्रह्मा विष्णु 33 कोटी देवी देवतालाई मैले खुसी बनाउने छु, बुझिस्?
हो त नि। ए वीरभद्र, यो बाहुन हान हान।
हेर्नेछु म पनि कसरी पूर्ण हुँदो रहेछ।
ए वीरभद्र, यो बाहुनको दारी तान्दे।
तैँले भोलेनाथ बिनाको यज्ञ कसरी पूर्ण गर्छु भनेर हात हालिस्।
हो हो, उठ, दारी निकाल्दे। यो अर्को पनि बाहुनको दारी तान्दे, यसको कपाल उखाल्दे।
गल्ती गरिस् भोलेनाथ बिनाको यज्ञ शुभारम्भ गरेर।
भाग, यो एउटा बाँकी छ, यसलाई पनि भाग।
यो पिउसेलाई यहीँ स्यान्डिसमै पार्ने।
नदी चुप लागेर बस।
के गर्न खोजिरहेको छस् तैँले? यो तेरो अत्याचार धेरै भइसक्यो वीरभद्र।
दुष्ट
धेरै अत्याचार गरिस् भने तँलाई पनि मैले यही यज्ञमा स्वाहा गर्नु पर्ला, बुझिस् छैन?
वीरभद्र, वीरभद्रलाई हवन गर्ने। हेर्नेछु म पनि कसरी गर्दो रहेछ।
आज यसले अति नै गर्ने भयो, यसलाई त यत्तिकै छोड्नु भएन। यही यज्ञमा हवन गरिदिनेछु यसलाई पनि।
अब त पालो।
अब त धेरै बकबक गरिरहेको छस्, आइज, तँलाई पनि यही यज्ञमा हवन गरिदिनेछु, बुझिस्?
थाहा पाइ ल जा, तेरो पूजा गर्ने नरिवल होइन, थाहा पाइ तैँले यही नरिवल चढाएर पूजा गर्न आएन, तेरो शिर अब हेर। ए नन्दी समा समा, अझ उठ्दैछस्? ए उठ। थाहा पाइस् तँलाई? ए आया,
तेरो चाउचाउ अब म तेरो सिङ ल, तेरो सिङ, तेरो सिङ ल, हात चाउचाउ।
ए वीरभद्र, यसको शिरलाई छेदन गरिदिउँ अब, अन्तिम बेला आएको छ। अनि यसको शिर स्वाहा गरिदिउँ। छिटो छिटो वीरभद्र,
एकैछिन नन्दी, यसलाई केही कुरा सम्झाउँ।
के के कुरा सम्झाउने छिटो छिटो।
दुष्ट, भोलेनाथ बिनाको यज्ञ पूर्ण गर्छु भन्दै थिइस्, तेरो शरीर अब दुई टुक्रा।
बुझिस्?
देखिसैन। नन्दी जाऊ हिँड।
ठिक गरिस् वीरभद्र, जाउँ हामी जाउँ।
नन्दी जाऊ।
अब कसलाई बुढो भन्ने? त्यो मुर्दाहरूले मेरो बुढोलाई मारिदियो।
भोलेनाथ की जय होस्। भोलेनाथ,
त्यो मुर्दा लट्टे जगन्ने त्यो चाउचाउ कपालले मेरो श्रीमती श्रीमानलाई यही ठाउँको ठाउँ बनाइदियो।
जय होस्।
भोलेनाथ, हजुरले गर्नुभएको आज्ञा अनुसार सम्पूर्ण त्यो दुष्ट दक्ष प्रजापतिको यज्ञ तहस नहस गरेर त्यस दुष्टको शिर छेदन गरेर आए प्रभु।
हो भोलेनाथ,
वीरभद्र, मेरो आदेशलाई तिमीले पुरा गर्यौ होइन?
हो भोलेनाथ,
अनि शिरलाई पनि हवन कुण्डमा स्वाहा गर्यौ होइन?
गरे भोलेनाथ।
गर्यौँ भोलेनाथ, गर्यौँ।
अत्यन्तै प्रसन्न छु कि दुवैजनाको कार्यले म साह्रै प्रसन्न छु। भन, अब म के गरौँ?
भोलेनाथ, त्यो दुष्टले मति बिग्रिएको समयमा यज्ञ शुभारम्भ त गरिहाल्यो प्रभु। प्रभु, यज्ञ शुभारम्भ भएपछि पक्कै पनि त्यसको पूर्ण हुनै पर्छ प्रभु। पूर्ण भएन भने संसारभरि नै अनिष्ट पैदा हुनेछ प्रभु।
हो
त्यसैले हजुर स्वयं आफै गएर त्यो यज्ञलाई पूर्ण गर्नुहोला भोलेनाथ।
ल हिँड, तिम्रो आज्ञा भयो, म पनि तिमीसँगै जानेछु र सँगै बसेर त्यो यज्ञलाई पूर्ण गर्नेछौँ। ल ल,
हुन्छ भोलेनाथ, अघि लाग्नुहोस् हजुर।
अवश्य भोलेनाथ। देवाधिदेव महादेव की जय हो,
जय होस् देवादिदेव महादेव की जय होस्।
जय हो।
अब यसरी भगवान शिवशङ्कर भोले बाबा गएर त्यो यज्ञलाई परिपूर्ण गरिदिनु भयो। सबैजना खुसी भई प्रसन्न भए। अब दक्ष प्रजापतिको शिरछेदन भएको छ। भगवान शिवशङ्कर भोले बाबाले निरीक्षण गर्दै हुनुहुन्छ यज्ञको।
प्रभु, त्यो दुष्टको शरीर यता लडिरहेको छ प्रभु। यसको शिर चाहिँ अग्निकुण्डमा बलेर खरानी भइसक्यो प्रभु।
हे भोलेनाथ, प्रणाम गरे भोलेनाथ।
प्रणाम।
हेर्नुहोस् न, वीरभद्रले अनि हजुरको सेवकले मेरो श्रीमानको हत्या गरिदिनु भयो भोलेनाथ। मेरो श्रीमानलाई मारिदिनु भयो। म उहाँ बिना कसरी बाँच्न सक्छु भोलेनाथ? मेरो श्रीमानलाई जीवित गराइदिनुहोस् भोलेनाथ।
जीवित गराउने ठिकै छ, बिन्ती गरिहाल्नुभयो, म हजुरको बिन्तीलाई नकार्न सक्दिनँ माता। वीरभद्र,
आज्ञा होस् भोलेनाथ।
कति पनि विलम्ब नगरिकन पृथ्वी लोकमा जानु। जाँदाखेरि जुन प्राणीलाई पहिला भेटाउनेछौ उसैको शिरलाई छेदन गरेर लिएर आउनु र दक्ष प्रजापतिको शरीरमा त्यो शिरलाई गाँसेर अनि जीवित गराएर पृथ्वी लोकतिर पठाउनेछौँ।
प्रभु,
जाऊ, छिटो विलम्ब नगरिकन।
जो आज्ञा प्रभु, त्योभन्दा पनि छिटै हुने उपाय छ प्रभु।
कस्तो उपाय?
यो दुष्टले यज्ञको लागि अन्तिम समयमा बलि दिनको लागि भनेर उत्तरपट्टिको दिशामा बोको बाँधेर राखेको छ प्रभु।
उत्तर दिशामा बलिको लागि?
हो प्रभु, त्यसैको शिर छेदन गरेर यो दुष्ट पशु जस्तो समान पशुको व्यवहार गर्नेलाई त्यही पशुको शिर जोडिदिउँ प्रभु।
ठिकै छ, हुन्छ, गइहाल। तिमीले दिएको अर्ती उपदेशलाई पनि मैले माने वीरभद्र, ल गइहाल।
जो आज्ञा भोलेनाथ। नन्दी, तिमी मेरो साथमा हो।
हे भोलेनाथ, मेरो श्रीमानलाई बोकाको शिर, मैले फेरि उहाँले बोलेको कसरी बुझ्नु?
चिन्ता गर्नु पर्दैन माता। पहिला मनुष्यको रूप छौन्जेल शुद्ध बोल्न जान्ने बेलामा मेरो अपमान मात्र गर्नुभयो कि कुनै पनि दिन मेरो नामको उच्चारण त्यो लेखिएको शब्द छ भने पनि त्यो पाना पल्टाउने कोसिस गर्नुभयो। त्यही भएर अब मेरा सेवकहरूले भनेअनुसार नै गर्नेछु म, किनकि मैले सुरुमा जस्तो वचन दिन्छु वचन अहिलेसम्म काटेको छैन।
त्यो त हो भोलेनाथ। अनि मैले उहाँलाई के खानिदिनु? घाँस खानिदिनु कि के खानिदिनु होला?
भोलेनाथ की जय होस्। नन्दी आऊ। भोलेनाथको जय होस्। भोलेनाथ, हामीले त्यसको शिर लिएर आएका छौँ प्रभु।
जय होस्। लिएर आयो होइन? स्याबास, आऊ यो शिरलाई लिएर यता आऊ। अब हामी शिर कासेर रक्त सञ्चार गरेर अनि बल्ल जीवित गराउनेछौँ अनि पठाउनेछौँ।
ल,
अब त्यसलाई बोकाको शिर लगेर जोड्ने काम भयो। हेर्नुहोस् है, एकछिनपछि देख्नुहुन्छ यहाँले। अहिले त्यो जोड्ने काम अपरेसन भइरहेछ।
मेरो श्रीमान अब बोका जस्तै देखिनु हुने भयो। ओहो, कति ह्यान्डसम बोका।
ल अब उठाइदियो।
ओम नमः शिवाय, ओम नमः शिवाय।
ल हेर्नुहोस् त,
होइन प्रभु, टाउको पनि उल्टो छ त।
माता, मैले योभन्दा अगाडि उल्टो मती भएको हुनाले शिरलाई पनि मैले उल्टो गरेर गाँसिदिएँ। अबदेखि एकचोटि अशुद्ध भए पनि मेरो नाम जपेर सुनाउनुहोस् त।
ल, के भन्नुभयो होला यस्तो?
फेरि एकचोटि जपेर सुनाउनुहोस् त। स्याबास मातवास, लिएर जानुहोस् हजुरको पतिदेवलाई। अब सदा सदाको लागि अशुद्ध मेरो नाम जप्दै गर्नुहोला है।
के गर्नु भोलेनाथ, बोलेकै बुझिन्न, के भने के
प्रभु आज्ञा होस् प्रभु, अब के गरौँ हामी? प्रभु अब सती माताको मूर्छित शरीर हेर्नुहोस् प्रभु। तर हजुरको शक्तिले गर्दाखेरि अग्निले डढाउन सकेको छैन प्रभु, तर उहाँ मरेतुल्य बनिसक्नु भएको छ प्रभु। यदि हामीले केही गर्न सक्छौँ भने आज्ञा होस् प्रभु, हामी अवश्य पनि गर्नेछौँ।
वीरभद्र,
आज्ञा होस् प्रभु।
अब तिमीहरू गएर कैलाश पर्वतमा त्यो कैलाशलाई सेवा गरेर बस्नु।
जो आज्ञा भोलेनाथ,
जुन दिनसम्म म फर्केर आउने छैन त्यो दिनसम्म कैलाश पर्वतको रक्षा गरेर बस्नु। दुवैजना एक भएर बस्नु। जाऊ।
जो आज्ञा भोलेनाथ।
जो आज्ञा प्रभु।
नन्दी जाउँ फेरि हामी।
हुन्छ जाउँ। भोलेनाथको जय होस्, भोलेनाथको जय होस्।
अब यसरी भगवान शिवशङ्कर भोले बाबाले सती देवीलाई यसो हेर्न लागे, बिरोना गर्न लागे। आज मलाई मैले हुँदैन हुँदैन भन्दा पनि मेरी प्यारी तिमीले मलाई छोडेर मेरो आज्ञालाई नमानेर आज यसरी आयो, तिम्रो आज यस्तो गति हुन पर्यो मेरो साथी भनिकन अब उनलाई लिएर उनलाई साथमा राखेर हे मेरी साथी मलाई छोडेर गयो, अब तिमी बिना मेरो जीवन कसरी सम्भव हुन्छ, तिमी बिना म कसरी बाँचौँ, हे मेरी प्यारी हे मेरी साथी तिमी उठ न उठ, एकपल्ट आँखा खोल न, हे मेरी रानी तिमी उठ न, तिमी हाँसेको तिमी बोलेको आज तिमी मेरो साथमा बसेको एकपटक म हेर्न चाहन्छु मेरी प्यारी रानी तिमी उठ न उठ उठ उठ।
साथी, ए साथी, एकचोटि भए पनि उठ न साथी। मैले भनेको थिएँ कि नबोलाएको ठाउँमा जाँदा अपमान हुन्छ भनेर भनेको थिएँ, तर तिमीले मेरो वचनलाई काटेर आउनाले आज म एक्लो भएर बस्न परेको छ साथी। अब म तिमी बिना कैलाशमा कसरी बसौँ साथी? साथी, एकचोटि मात्र भए नै सोचेको भए आज मैले यो अवस्था भोग्नु पर्ने थिएन साथी। साथी, साथी, तर आज मेरो अपमान गर्ने त्यो दक्ष प्रजापतिको शिरलाई मैले छेदन गरेर हवन कुण्डमा स्वाहा गरिदिएँ र मैले उसलाई सदा सदाको लागि पशुको रूप धारण गराएर पठाइदिएको छु। तर साथी, एकचोटि भए पनि कुनै एक शब्द त बोल कि म जुन शब्दले गर्दा सदा सदा त्यो शब्दलाई मन राखेर बाँच्नेछु साथी। अब तिम्रो यो शरीरलाई म एक्लै छोड्दिनँ। जुन दिनसम्म तिम्रो त्यो शरीरको एक एक शेष बाँकी रहन्छ सधैँ म साथमा राख्नेछु साथी। साथी, साथी, बरु मेरो प्राण जाओस्, तर म तिम्रो शरीरलाई छोड्दिनँ साथी। आऊ साथी, आऊ, तिम्रो यो मृत शरीरलाई लिएर म पृथ्वी लोकमा घुम्नेछु, पृथ्वी लोकमा विचरण गर्नेछु साथी। आऊ साथी, आऊ साथी। म कहिले कहिले पनि तिमीलाई छोड्न सक्दिनँ साथी। म कहिले पनि छोड्दिनँ साथी। साथी, साथी।